हजुर सर, हजुर भइरहेछ सर। हुन्छ, हजुरले अब सुरु गर्न सक्नुहुन्छ सर।
ओके Okay sir, okay. अस्ति चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा चाहिँ डिस्कस गरेको थियौँ अल्कोहलमा विशेष गरेर। आज चाहिँ हामी अल्कोहलमा चाहिँ एनबीमा जुन सोधिएको प्रश्नहरू छन् यो सल्भ गर्नलाई हामी आइपुगेका छौँ है। यो चाहिँ मैले स्लाइड सो चाहिँ गर्न खोजिरहेको हो, एकैछिन है त, मिलिरहेको छैन। ओके ओके, आज चाहिँ म यो क्वेसनहरू लिएर आएको छु होइन। जस्तो यो चाहिँ एनइबीमा सोधिएको क्वेसनहरू हो। सबैभन्दा पहिला चाहिँ write and one example of each reactions भनेको छ होइन। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ अक्जो प्रोसेस भनेको छ सुरुमा, हाइड्रोबोरेसन अक्सिडेसन, कार्बोनाइलेसन रियाक्सन र स्टरिफिकेसन रियाक्सन। सायद तपाईँले पढिसकेको रियाक्सन हुनुपर्छ, तर पनि हामी सरसर्ती यो रियाक्सनहरू चाहिँ जस्तो एक एक मार्क्समा सोधिएको छ। यो चाहिँ तपाईँहरू ओल्ड is गोल्डमा हेर्नुभयो भने यो मसँग चाहिँ यो ओल्ड is gold अस्मिताको चाहिँ क्वेसन ब्याङ्क छ होइन। यसमा चाहिँ क्वेसन सोधेको छ 2081मा, र सेट P/Qमा सोधेको छ क्वेसन नम्बर 18को बीमा, chemical equation for each the following oxo process भनेर है। अब हामी चाहिँ सरसर्ती यो क्वेसनहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। पहिला सुरुमा चाहिँ हाम्रो अक्जो प्रोसेस भनेर छ है। अक्जो प्रोसेस भनेको चाहिँ नर्मल्ली हामी के बुझ्नु पर्यो त भन्दाखेरि यो चाहिँ इन्डस्ट्रियल प्रिपरेसन अफ अल्कोहल हो। र हामी अक्जो प्रोसेस भन्दा बित्तिकै सबैभन्दा सुरुमा के बुझ्नुपर्छ भने अल्कोहल चाहिँ सेकेन्डरी स्टेपमा बन्ने हो। तर हाम्रो चाहिँ जुन यो अक्जो भन्ने वर्डले के डिनोट गर्दैछ भने यो मलिक्युलमा चाहिँ सिओ ग्रुप चाहिँ के हुन्छ त इन्टर हुन्छ। अब कुन मलिक्युलमा इन्टर हुन्छ यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नर्मल्ली यसमा चाहिँ हामी सबस्ट्रेट लिन्छौँ अल्किन है। हामी के लिन्छौँ त सबस्ट्रेट, हामी अक्जो प्रोसेसको बारेमा लेख्दैछौँ है त। सबस्ट्रेट लिन्छौँ जस्तो अल्किन भयो होइन। अल्किनलाई चाहिँ हामी नर्मल्ली वाटर ग्याससँग है, वाटर ग्यास भनेको के हो, कार्बन मोनोक्साइड र के त हाइड्रोजन ग्यासको मिक्सचर हो। यसलाई चाहिँ हामी के गर्छौँ भने योसँग चाहिँ अक्जो क्याटलिस्टको प्रेजेन्समा है त, अक्जो क्याटलिस्टको प्रेजेन्समा, अक्जो क्याटलिस्ट भनेको के हो त, अक्जो क्याटलिस्ट भनेको चाहिँ डाइकोबाल्ट, एकैछिन है त, यो पेनले चाहिँ अलिकति डाइकोबाल्ट है, अक्टा कार्बोनाइल है त, सिओ, यो चाहिँ कोबाल्ट है त, सी स्मल ओ टू अनि सिओ एट है। डाइकोबाल्ट अक्टा कार्बोनाइलमा चाहिँ प्रेजेन्समा चाहिँ यो चाहिँ यसलाई अक्जो क्याटलिस्ट भनेर भन्छ। हाई टेम्परेचर र प्रेसरमा है त, हाई टेम्परेचर र प्रेसरमा है त। प्रेसरमा के हुन्छ त, पहिला सुरुमा चाहिँ यो जुन अल्किन छ हामीसँग, अल्किनको मोलिक्युल छ जुन, यो अल्किनको मोलिक्युलमा के हुन्छ त हाइड्रोफर्माइलेसन हुन्छ। भन्न खोजेको चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ फर्माइल ग्रुप आएर अट्याच हुन्छ। फर्माइल ग्रुप भनेको चाहिँ हामीलाई थाहा छ के हो त, सिएचओ ग्रुप चाहिँ आएर के हुने भयो त एड हुने भयो। यसमा कस्तो हुने भयो भने CH3 CH2 र के हुने भयो त सिएचओ एड हुने भयो है। अल्किनमा चाहिँ के भयो त हाइड्रोफर्माइलेसन भयो, के को प्रेजेन्समा त in presence of water gas. यसलाई हामी के भन्छौँ त वाटर ग्यास भनेर भन्छौँ। वाटर ग्यास भनेको चाहिँ कार्बन मोनोक्साइड र हाइड्रोजनको मिक्सचर भयो। यसलाई चाहिँ हामी के क्याटलिस्ट भन्ने भयो त अक्जो क्याटलिस्ट, डाइकोबाल्ट अक्टाकार्बोनाइल भनेर भन्छौँ। र हाई टेम्परेचर र प्रेसरमा चाहिँ पहिला सुरुमा के हुन्छ त भन्दा यसमा चाहिँ हाइड्रोफर्माइलेसन भएर अल्डिहाइड बन्छ र अल्किनमा भन्दा एउटा कार्बन बढी भएको अल्डिहाइड बन्ने भयो। र यो अल्डिहाइडलाई चाहिँ यदि हामीले के गर्छौँ भने क्याटालाइटिक हाइड्रोजनेसन गर्छौँ भने है, हाइड्रोजन पास गर्नु पर्यो सर्टेन ट्रान्जिसन मेटलको प्रेजेन्समा, हिट गऱ्यो भने के हुन्छ त यसलाई हामी क्याटालाइटिक हाइड्रोजनेसन भनेर भन्छौँ। र यसमा के हुन्छ त यसबाट करेस्पोन्डिङ के बन्ने भयो त एउटा अल्कोहल बन्ने। हामीलाई थाहा नै छ अल्डिहाइडको रिडक्सनबाट के बन्छ त अल्कोहल बन्ने भयो है, CH2OH alcohol बन्ने भयो। अल्कोहलको नाम भनौँ त ल, के बन्ने भयो प्रोपेन, के बन्ने भयो प्रोपेन वान ओल भन्ने भयो है। यसलाई हामी के भन्छौँ त यो अल्किन भयो होइन। अल्किनमा के भयो त, अल्किनमा के भयो वाटर ग्यास एड गर्यो हामीले र के को प्रेजेन्समा एड गर्यो त डाइकोबाल्ट अक्टाकार्बोनाइल है। अक्टाकार्बोनाइल भनेको 8वटा चाहिँ सिओ ग्रुप हुने भयो, डाइकोबाल्ट अक्टाकार्बोनाइल। यसलाई अक्जो क्याटलिस्ट पनि भनेर भन्छ। हाई टेम्परेचर र प्रेसरमा के बन्ने भयो त पहिला सुरुमा प्रोप्यानल बन्ने भयो, अल्डिहाइड प्रोप्यानल।
र यसलाई चाहिँ हामी क्याटालाइटिक हाइड्रोजनेसन गऱ्यो भने के बन्ने भयो त? प्रोपेन वान ओल बन्ने भयो। यसलाई चाहिँ एउटा चाहिँ अक्जो प्रोसेस भनेर हामी भन्न सक्छौँ है त, अक्जो प्रोसेस भन्ने भयो। त्यस पछाडि अब हामीसँग अर्को क्वेसन छ हाइड्रोबोरेसन अक्सिडेसन है त, हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन। यो पनि अल्कोहलको इन्डस्ट्रियल प्रिपरेसन नै हो, तर यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ कसैले ह्यान्ड रेज गर्नुभएको छ, तपाईँहरू प्रश्न चाहिँ कमेन्ट बक्समा लेख्नु होला, म एकछिनमा चाहिँ त्यो कमेन्टहरू चाहिँ सल्भ गर्नेछु। हाइड्रोबोरेसन अक्सिडेसन चाहिँ हाम्रो सेकेन्ड जुन क्वेसन थियो 1 मार्क्सको, त्यसमा चाहिँ तपाईँहरूले जस्ट एउटा रियाक्सन लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एउटा अल्किन लिन्छौँ। यसमा पनि हामी बनाउने चाहिँ के नै हो त? अल्कोहल नै हो, र तर हामी लिने चाहिँ सबस्ट्रेट के नै हो त? अल्किन नै लिन्छौँ। र यसमा चाहिँ हामी डाइबोरेन है, डाइबोरेन भनेको चाहिँ के हो त? B2H6, यसलाई चाहिँ कन्डेन्स फर्ममा हामी के लेख्छौँ त? BH3 2 form है, डाइबोरेन। यसलाई B2H6 पनि लेख्न सकिन्छ। यसलाई चाहिँ हामी जस्ट रियाक्सन गरायो भने के हुने भयो त? यसमा चाहिँ यसबाट ट्राइअल्काइल बोरेन भन्ने भयो। यो जुन हामीसँग अल्किन छ, यो अल्किनको पार्टमा चाहिँ रिडक्सन भएर अथवा हाइड्रोजन एड भएर के हुने भयो? अल्काइल ग्रुपमा चेन्ज हुने भयो। र अल्काइल ग्रुप चाहिँ हाम्रो बोरोनको भ्यालेन्सी सेटिस्फाई गर्नलाई तिनवटा अल्काइल ग्रुप आउनुपर्ने भयो। र के हुने भयो त भने यसमा चाहिँ CH3 CH2 CH2 यस्तो ग्रुप कतिवटा हुने भयो त? तिनवटा हुने भयो। र योसँग चाहिँ बोरोन अट्याच हुने भयो है, बोरोन अट्याच हुने भयो। यसलाई हामी के भन्छौँ त? ट्राइअल्काइल बोरेन। अब यसमा चाहिँ के भयो त? नर्मल्ली यसको नाम चाहिँ के भयो त? ट्राई एनप्रोपाइल बोरेन भन्नु पर्यो। यसलाई के भन्नु पर्यो त? ट्राई एनप्रोपाइल बोरेन है, बोरेन भन्छ यसलाई चाहिँ। यो चाहिँ डाइबोरेनसँग रियाक्सन गर्ने बोरेन है त, बोरेन बोरेन। त्यस पछाडि अब चाहिँ यसलाई चाहिँ अल्कलाइन हाइड्रोलाइसिस गर्ने हो भने है, यसलाई चाहिँ हामी के गर्छौँ भने अल्कलाइन हाइड्रोलाइसिस गर्यो भने के हुने भयो? यसलाई चाहिँ अल्कलाइन हाइड्रोलाइसिस गर्यो भने प्रोडक्ट केमा कन्भर्ट हुने भयो त? अल्कलाइन हाइड्रोलाइसिस भन्नाले H2O2 र OH माइनस हाइड्रोजन पेरोक्साइडको प्रेजेन्समा अल्कलाइन हाइड्रोलाइसिस गर्यो भने केमा कन्भर्ट हुने भयो? चाहिँ अल्कोहलमा कन्भर्ट हुने भयो है त। केमा कन्भर्ट हुने भयो? OH। यो पनि के बन्यो? प्रोपेन वान ओल नै बन्यो। र यहाँनिर चाहिँ बाई प्रोडक्ट के निस्किने भयो त? BOH3, यसलाई बोरिक एसिड भनेर भन्छ। यसमा चाहिँ के बन्यो त? प्रोपेन वान ओल अल्कोहल बन्यो र यो चाहिँ के भयो त? बोरिक एसिड भयो है त। यो चाहिँ के भयो? Boric acid. यसरी चाहिँ के भयो त भन्दाखेरि अल्किनमा है हामीसँग के छ? अल्किन छ। यो के कुन हो? प्रोपिन भयो हैन, प्रोपिन भयो। यो चाहिँ के भयो त? डाइबोरेन भयो। र प्रोपिन चाहिँ डाइबोरेनसँग एड भएर के बन्यो त? ट्राइएन प्रोपाइल बोरेन बन्यो है, ट्राइएन प्रोपाइल बोरेन बन्यो। र यो चाहिँ सेम कन्डिसनमा के भयो त भन्दाखेरि अल्कलाइन हाइड्रोलाइसिस गर्दाखेरि के बन्यो त? तपाईँहरू यहाँनिर ल्याङ्ग्वेजमा पनि लेख्न सक्नुहुन्छ यसरी अल्कलाइन हाइड्रोलाइसिस है त। अल्कलाइन हाइड्रोलाइसिस भएर के भयो त? के बन्यो त? प्रोपेन वानोल र बोरिक एसिड बन्यो है। यसरी यो रिएक्सन चाहिँ के भयो त? हाइड्रोबोरेसन अक्सिडेसन। यसमा चाहिँ के भयो भन्दाखेरि पहिला सुरुमा चाहिँ हाइड्रोबोरेसन भयो हैन, बोरोन र हाइड्रोजनको एडिसन भयो, त्यसलाई के भन्छौँ हामी? हाइड्रोबोरेसन। र तपाईँहरू पछि गएर के गर्नुभयो त? अक्सिडेसन गर्नुभयो अल्कलाइन हाइड्रोलाइसिसको मिडियमबाट। र के भयो भन्दाखेरि जुन यो ट्राइअल्काइल बोरेन भन्ने कम्पाउन्ड थियो, यहाँनिर चाहिँ नर्मल्ली बनेको के छ? ट्राइएन प्रोपाइल बोरेन छ। यो चाहिँ के भयो त? प्रोपेन वानोल भन्ने अल्कोहलमा चाहिँ के भयो त? कन्भर्ट भयो है। यो चाहिँ के को इक्जाम्पल भयो त? हाइड्रोबोरेसन अक्सिडेसन रियाक्सन है। अब हामीसँग अर्को रियाक्सन छ कार्बोनाइलेसन रियाक्सन। अब यसमा तपाईँलाई भनिदिनुपर्छ, अघि भर्खर हामीले एउटा रियाक्सन गरेको थियो नि अक्जो प्रोसेसमा, त्यसमा के थियो भने नन कार्बोनाइल ग्रुप भएको कम्पाउन्डमा चाहिँ के भएको थियो त? कार्बोनाइल ग्रुप आएर एड भएको थियो होइन। तपाईँलाई मैले अघि ठ्याक्क देखाइहालेँ। त्यसमा चाहिँ त्यही एउटा इक्जाम्पल लेख्न सकिन्छ है त। यो जुन कार्बोनाइलेसन छ त्यसमा चाहिँ कुनै पनि मोलिकुलमा चाहिँ कार्बोनाइल ग्रुप आएर के भएको छ त? एड भएको छ। तपाईँले त्यही भएर यसमा चाहिँ तपाईँहरूले अक्जो प्रोसेसको इक्जाम्पल लेख्न सक्नुहुन्छ। तर कहाँसम्म लेख्नु पर्यो त भन्दाखेरि, अल्डिहाइडको फर्मेसनसम्म मात्रै, त्योभन्दा पछाडिको त अल्कोहल प्रिपरेसनको प्रोसेस हो होइन। त्यही भएर चाहिँ तपाईँले अक्जो प्रोसेसकै रियाक्सनलाई चाहिँ यसमा लेख्न सक्नुहुन्छ है त। कुरा बुझ्दै हुनुहुन्छ होइन? अक्जो प्रोसेसको रियाक्सन लेख्ने, तर कहाँसम्म लेख्ने त भन्दाखेरि अप टु अल्डिहाइड है, अल्डिहाइडसम्म। जहाँनिर चाहिँ हामी इथिन अथवा अल्किनलाई चाहिँ वाटर ग्याससँग रियाक्सन गराउँछौँ अक्जो क्याटलिस्टको प्रेजेन्समा होइन। र अक्जो क्याटलिस्टको प्रेजेन्समा हाई टेम्परेचर र प्रेसरमा रियाक्सन गराइसक्यो भने पछाडि के बन्ने भयो त? पहिला सुरुमा अल्डिहाइड, एउटा कार्बन बढी भएको के भन्दा त एकचोटि फेरि त्यो रियाक्सन एकचोटि हेरौँ। CH2 double bond CH2, हामी रियाक्सन केसँग गराइरहेको थियौँ? वाटर ग्याससँग होइन। के को प्रेजेन्समा? डाइकोबाल्ट अक्टा कार्बोनाइलको प्रेजेन्समा हाई टेम्परेचर र प्रेसर हामी युज गर्छौँ होइन। बन्छ के पहिला सुरुमा बन्ने चाहिँ के भयो त? अल्डिहाइड भन्ने भयो, अल्डिहाइड बन्ने भयो। यसमा चाहिँ के भयो भन्दाखेरि नन कार्बोनाइल कम्पाउन्डहरूमा चाहिँ के आयो त? कार्बोनाइल ग्रुप चाहिँ के भयो त? आयो। त्यो यो रिएक्सनमा तपाईँले यसलाई लेख्न सक्नुहुन्छ, कार्बोनाइलेसन रिएक्सनमा यसको पनि इक्जाम्पल लेख्न सकिने भयो है त, यो लेख्न सक्नुहुन्छ। अब हामी चाहिँ अर्को क्वेसनमा जाँदैछौँ, स्टरिफिकेसन रिएक्सन। यो क्वेसन त तपाईँहरूले धेरै ठाउँमा पढिसक्नु भएको रिएक्सन हो है। यसमा चाहिँ के हुन्छ, तपाईँले ल्याबमा सायद गरि पनि सक्नु भएको होला। ल्याबमा चाहिँ यदि फङ्सनल ग्रुप डिटेक्सन गर्नुभएको छ भने स्टरिफिकेसन रिएक्सन। अब यसमा के हुन्छ त भन्दाखेरि हामी नर्मल्ली के लिन्छौँ त? सबस्ट्रेटको रूपमा के लिन्छौँ? के लिन्छौँ त? कार्बोक्साइलिक एसिड लिने भयो, प्लस अर्को के लिने भयो त? अल्कोहल लिने भयो होइन। र यसलाई चाहिँ कङ्क H2SO4 प्रेजेन्समा है, कङ्क H2SO4 प्रेजेन्समा कङ्क सल्फ्युरिक एसिड होइन, सल्फ्युरिक एसिडको प्रेजेन्समा स्लाइट हिटिङ गर्ने हो भने के हुन्छ त भन्दाखेरि यहाँनिरको मोलिकुलबाट के हुन्छ, यसरी के हुन्छ ल भन्नु त, यहाँबाट OH र यहाँबाट एच के हुने भयो, निस्केर जाने भयो, र बाँकी ग्रुपहरू चाहिँ के हुने भयो त? टक्क एड हुने भयो। कसरी एड हुने भयो त भन्दा आरसी यतापट्टि के बच्यो, ओ बच्यो, यतापट्टि बचेको पाति नै हो आरसिओ, यतापट्टि के बच्यो त? ओआर ड्यास बच्यो होइन, मतलब ओआर ड्यास बच्यो, प्लस यहाँबाट के हुने भयो त? H2O चाहिँ निस्किने भयो। अब यहाँनिर जुन यो कङ्क H2SO4 छ, कङ्क H2SO4ले चाहिँ के काम गर्छ त भन्दा यहाँनिर बनेको जुन वाटर मोलिक्युल छ, वाटर मोलिक्युललाई डिहाइड्रेट भएर मतलब निकालेर जाने भयो। अब त्यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि जुन यो रिभर्सिबल रियाक्सन छ, यो रिभर्सिबल रियाक्सन चाहिँ यहाँबाट यो प्रोडक्ट हटाइसकेपछि कतापट्टि जाने भयो, फरवार्डतिर जाने भयो। र यो स्टर तपाईँलाई यो त थाहा नै छ, यो स्टर भयो, स्टर जसको चाहिँ तपाईँ ल्याबमा गएर टेस्ट गर्नु भएको छ भने कस्तो स्मेलको हुन्छ, यो फ्रुटी स्मेलको चाहिँ स्टरको फर्मेसन हुने भयो है, फ्रुटी स्मेलको स्टरको फर्मेसन हुने भयो। यो के भयो त? कार्बोक्साइलिक एसिड, कार्बोक्साइलिक एसिड भइहाल्यो होइन। त्यस पछाडि यो के भयो त? यो चाहिँ अल्कोहल भयो। यहाँ के बन्यो त? स्टर। अब एउटा रियाक्सन लेखौँ है त, यसको त जनरल रियाक्सन भयो, एउटा रियाक्सन लेखौँ त ल। CH3COOH acid के भयो त? कुन एसिड भयो? इथानोइक एसिड होइन। अब तपाईँ यसमा अर्को अल्कोहल लेख्नुहोस्, इथानोल। अब यहाँनिर अघि जस्तै रियाक्सन गर्नुहोस्, ट्याक्क के हुने भयो यहाँनिर चाहिँ कङ्क सल्फ्युरिक एसिडको प्रेजेन्समा है, कङ्क सल्फ्युरिक एसिडको प्रेजेन्समा के हुने भयो त भन्दाखेरि अघि जस्तै यताबाट OH हो, यताबाट OH र यताबाट के निस्किने भयो, OH चाहिँ ग्रुप, सरी H र OH ग्रुप निस्केर के बन्यो त भन्दाखेरि एकछिन यता प्रोडक्ट लेखौँ त ल, प्रोडक्ट लेख्नु ट्राई गरौँ ल। के हुने भयो? CH3, यतापट्टि के बच्यो? CO, यतापट्टि के बच्यो? O, अनि CH2 के बच्यो त? CH3। यसको नाम भन्न सक्नुहुन्छ, स्टरको नाम। यो चाहिँ इथानोइक एसिडै भइहाल्यो होइन। यो के भयो? इथानोइक एसिड। यो चाहिँ के भयो त? इथानोल होइन। अनि क्याटलिस्ट चाहिँ के भयो? डिहाइड्रेटिङ एजेन्टको रूपमा चाहिँ के भयो? सल्फ्युरिक एसिड भयो। र यतापट्टि के बन्यो त? स्टरको नोमेनक्लेचर कसरी गरिन्छ? अल्काइल अल्काइनोइडमा गरिन्छ। र हामी RCOO जुन पार्ट छ नि, RCOO पार्टसम्मलाई के भन्छौँ? अल्क्यानोइड भन्छौँ। र यतापट्टि बचेको पार्टलाई के भन्छौँ? अल्काइल पार्ट भन्छौँ। अल्काइल पार्ट यसमा के छ? इथाइल छ है, के छ? इथाइल छ।
र यतापट्टिको पार्ट के को हो त? यो दुईटा कार्बन छ, इथानोइट हुने भयो, इथाइल इथानोइट हुने भयो। तपाईँहरू बाई प्रोडक्ट वाटर पनि लेखिदिनु होला है त, प्लस H2 पनि लेख्नु होला, जुन चाहिँ कङ्क एससिएसओले डिहाइड्रेट गरेर चाहिँ रियाक्सनलाई कतापट्टि लैजान्छ त? फरवर्ड डाइरेक्सनतिर लैजान्छ है। र यसको चाहिँ कस्तो स्मेल हुने भयो त? फ्रुटी स्मेल चाहिँ आउने भयो है त। कस्तो स्मेल आउने भयो? Fruity smell. र नर्मल्ली तपाईँहरूले कहिलेकाहीँ युज गर्नुभएको होला यो नेजल स्प्रेहरू, यसमा पनि यो फ्रुटी स्मेल आउने चिजहरू राखेको हुन्छ। त्यसमा तपाईँले यसो नामहरू ख्याल गर्नुभएको हुनुहुन्छ होला भने त्यहाँ समथिङ फ्युमारेटहरू लेखेको हुन्छ है। अगाडि चाहिँ हाइड्रोकार्बन पार्ट अरू नै हुन्छ, मतलब स्टरकै कम्पोजिसन भएको कम्पाउन्डहरू पनि राखेको हुन्छ है त। यसरी हामी के बुझ्यौँ त? यो चाहिँ स्टरिफिकेसन रियाक्सन हो है। अब यो त भयो जेनरली सोधेका रियाक्सनका इक्जाम्पलहरू। अब चाहिँ अर्को क्वेसन लिएर आएको छु मैले। तपाईँहरू यो क्वेसनहरू कतिको सल्भ गर्नुभएको छ? यो क्वेसन हेर्नुहोस् त। पहिलो के छ त? एउटा क्वेसन दिएको छ एन अल्कोहल हैन, ए छ, जसको मोलिकुलर फर्मुला हेर्नुहोस् त के छ। मोलिकुलर फर्मुला एकचोटि हेर्नुहोस् त के छ। मोलिकुलर फर्मुला C3H8O छ हैन। मोलिकुलर फर्मुला C3H8O छ। र भिक्टर मेयर टेस्ट, तपाईँहरू यो चाहिँ क्वेसन धेरैचोटि सोध्ने क्वेसन हो। भिक्टर मेयर टेस्ट गर्दाखेरि चाहिँ लास्टमा के दियो भनेको छ हेर्नु त, ब्लू कलर दियो भनेको छ हो, ब्लू कलर। अब तपाईँलाई थाहा छ, अब मोलिकुलर फर्मुला C3H8O भएको त दुईवटा अल्कोहल हुन्छ हो, दुईवटा अल्कोहल हुन्छ। कुन कुन हो त भन्दाखेरि सी हैन, CH3 के भयो, CH2 CH2 OH हैन। अब त्यस पछाडि अर्को के हुने भयो, अर्को के हुने भयो भन्दाखेरि आइसोप्रोपाइल अल्कोहल CH3 CH हैन, CH3 र यहाँनिर के OH। एउटा चाहिँ प्राइमरी अल्कोहल, अर्को चाहिँ के भयो त सेकेन्डरी अल्कोहल। अब तपाईँहरू यहाँनिर तपाईँलाई ट्विस्ट गरेको छ है, के भन्यो भने मोलिकुलर फर्मुला चाहिँ C3H8O छ, तर भिक्टर मेयर टेस्ट हुँदाखेरि चाहिँ कस्तो कलर दिन्छ भनेको चाहिँ हेर्नुहोस् त, यसमा फोकस गर्नुहोस् है। मेन तपाईँलाई दिएको हिन्टै हो, यसमा के दिएको छ हेर्नु त, ब्लू कलर दिन्छ भनेको छ हो, ब्लू कलर दिन्छ। इन्ड अफ the reaction जब चाहिँ तपाईँ केओएच हाल्नुहुन्छ, तपाईँले भिक्टर मेयर टेस्ट याद छ भने तपाईँ अन्तिममा हाल्ने भनेको केओएच हो, र केओएच हाल्दाखेरि कस्तो कलर आयो भनेको छ, ब्लू कलर। तपाईँ चाहिँ यो कलर एकदमै फ्यामिलियर हुनु पऱ्यो कि यदि भिक्टर मेयर टेस्टमा चाहिँ हामीसँग दुईवटा कलर हुन्छ मेनली। यदि प्राइमरी अल्कोहल छ भने कस्तो कलर आउने भयो त, ब्लड रेड कलर आउँछ हो, ब्लड रेड कलर। क्वेसनले भनेअनुसार त यो अल्कोहल त यो होइन, किनभने भिक्टर मेयर टेस्टमा चाहिँ त्यो अल्कोहलले कुन कलर दिइरहेको छ, ब्लू कलर दिइरहेको छ। सो यो अल्कोहल हेर्नुहोस् त, this alcohol is secondary alcohol, this alcohol is primary alcohol. माथिको जुन यो प्रोपेन वान ओल भन्ने अल्कोहल छ, this is which alcohol, primary alcohol. So this alcohol is secondary alcohol. तलको अल्कोहल हेर्नुहोस् त कस्तो अल्कोहल हो यो, सेकेन्डरी अल्कोहल हो, र यसले कस्तो कलर दिने भयो त, ब्लू कलर दिने भयो। तपाईँलाई चाहिँ यही कुराबाट ट्विस्ट गरेको हो है, ब्लू कलर दिने भयो भिक्टर मेयर टेस्टमा। अन्तिममा तपाईँ जब केओएच एड गर्नुहुन्छ to the reaction system or test tube, तब के हुन्छ, ब्लू कलर आउने। ट्विस्ट यहीँनिर हो है। अब हामी क्वेसनहरू सर्च सल्भ गर्छौँ, तपाईँलाई क्वेसनहरू एकचोटि हेरौँ। The structural formula and IUPAC name of the given alcohol, तपाईँ यसमा चाहिँ क्लियर हुनुभयो होला। स्ट्रक्चरल फर्मुला ड्र गर्नु पऱ्यो र यसको आइयुपिएसी नेम लेख्नु पऱ्यो। अब स्ट्रक्चरल फर्मुला ड्र गर्ने बेला चाहिँ तपाईँ अलिकति चनाखो हुनु होला, किनभने मार्क्स काट्ने ठाउँ यहाँनिर कसैले चेक गरेर पाउन सक्छ। जस्तो हामीलाई थाहा छ कि के हुन्छ भने CH3 हामी यस्तै लेखिदिन्छौँ होइन, CH3 अनि के लेख्छौँ, OH लेख्छौँ होइन। OH लेखिसके पछाडि अब हामीलाई लाग्छ स्ट्रक्चरल फर्मुला, अब यसलाई चाहिँ कम्प्लिट स्ट्रक्चरमै लेखिदिनु होला तपाईँहरूले है। यो कस्तो भन्ने चाहिँ C यतातिर C C होइन O H भयो, यतापट्टि चाहिँ के त कार्बनको बोन्डहरू यसरी राखेर तपाईँहरू यसरी चाहिँ बोन्ड बनाएर राखिदिनु होला यतातिर है। त्यहाँ यो सबै ठाउँमा के राखिदिनु होला त, हाइड्रोजन राखिदिनु होला यसरी होइन। यो चाहिँ यसको के भयो त, स्ट्रक्चरल फर्मुला भयो। ल अब यसको नाम भन्ने भनेको छ है, र structural formula and IUPAC name of the alcohol भनेको छ। अब गिभन अल्कोहल त यही हो, यसको आइयुपिएसी नेम ल भन्नु त के हुने भयो, ल यसको आइयुपिएसी नेम के हुने भयो, प्रोपेन टुओल हुने भयो होइन। के हुने भयो, प्रोपेन टुओल। यो त एकदमै इजी कुरा भयो, तपाईँहरूले आइयुपिएसी त धेरै पहिला नै पढिसक्नु भएको छ 11 क्लासमा पनि। This is propane two ol. यसलाई कमनली के भनिन्छ, आइसोप्रोपाइल अल्कोहल पनि भनिन्छ हो। के पनि भनिन्छ, आइसोप्रोपाइल अल्कोहल हो। यो कमन नेम है त, आइसोप्रोपाइल अल्कोहल चाहिँ यसको के हो त, कमन नेम। यो भइसके पछाडि अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के थियो त, give the complete reaction for the Victor Meyer's test of the given alcohol. अब तपाईँलाई दिएको हिन्ट तपाईँले यहाँनिर युज गर्ने हो है। तपाईँलाई चाहिँ भिक्टर मेयर टेस्ट लेख्नु छ यो रियाक्सनको अथवा यो अल्कोहलको। यो अल्कोहलको स्ट्रक्चर कस्तो थियो ल भन्नुहोस् त, CH3 CH हो, CH3 अनि के थियो यहाँनिर, के थियो? OH। अब जता राख्दा पनि भयो, माथि तल जता राखे पनि भयो। अब भिक्टर मेयर टेस्टमा हामीले सबैभन्दा सुरुमा के गर्छौँ ल भन्नुहोस् त? सबैभन्दा सुरुमा चाहिँ गिभन अल्कोहल, यसको नाम के हो? सेकेन्डरी अल्कोहल, यसको नाम के भयो? प्रोपेन टुओल होइन। प्रोपेन टुओललाई पहिला सुरुमा हामी के गर्छौँ त? रेड फस्फोरस होइन, रेड फस्फोरस र आयोडिनको प्रेजेन्समा रियाक्सन गर्छौँ। र यहाँनिर के हुन्छ त भन्दा यो जुन OH छ, अल्कोहलको फङ्सनल ग्रुप छ, त्यो ठाउँमा के आउँछ तपाईँलाई थाहा नै छ, के आउँछ त? CH3 CH CH3, यतातिर के आउने भयो, के आउने भयो ल भन्नुहोस् त? आई आउने भयो। अब तपाईँ के गर्नुहुन्छ, यसलाई लिएर चाहिँ फेरि AgNO2सँग रियाक्सन गराउनुहुन्छ र यहाँनिर चाहिँ के हुन्छ, यो NO2ले चाहिँ के गर्छ, आईलाई के गरिदिन्छ, सब्सटिट्युट गरेर आफू बस्ने भयो होइन। के बन्ने भयो एकचोटि हेर्नुहोस् त ल, एकचोटि हेर्नुहोस् ल, के बन्ने भयो? CH3 CH CH3 अनि यहाँनिर के हुने भयो त? NO2 generate हुने भयो हो। अब त्यस पछाडि अब यहाँनिर चाहिँ हामी के गर्छौँ त भने रियाक्सन सिस्टममा मेन चेन्ज ल्याउने सिस्टम यहाँनिर हुन्छ है। जस्तो तपाईँले चाहिँ यहाँनिर रियाक्सन गराउनु पर्ने हुन्छ HNO2सँग, र HNO2 भनेको चाहिँ के हो त? नाइट्रस एसिड भनेर भन्छ यसलाई, NITROUS, nitrous acid. र यसमा चाहिँ के हुन्छ, यसको लागि चाहिँ हामी स्ट्रक्चरले कसरी लेख्न सक्छौँ त भन्दाखेरि यसको स्ट्रक्चर हेर्नु है, HO है, HONO, के भयो त? HNO2 भयो। अब यो HNO2 छ नि जुन, यो चाहिँ नर्मल्ली रियाक्सन अथवा हामी चाहिँ ल्याबमा चाहिँ गयो भने यो बोतलमा चाहिँ राखेको हुँदैन है त। यो के हुन्छ त भने इन्सिटु जेनेरेट हुन्छ। इन्सिटु भने बुझ्नुहुन्छ, इन्सिटु भनेको चाहिँ हामीलाई जहाँ चाहियो त्यहाँनिर चाहिँ by adding some chemical substances अथवा कुनै केमिकल सब्सट्यान्सहरू एड गरेर हामी जेनेरेट गर्छौँ। र यसमा यो जेनेरेट गर्नलाई के चाहिन्छ हामीलाई? सोडियम नाइट्राइट र HCl चाहिन्छ। यसको मिक्सरबाट के जेनेरेट हुने हो त? NaNO2 plus HCl को मिक्सरबाट के जेनेरेट हुन्छ त? नाइट्रस एसिड जेनेरेट हुन्छ। र यहाँनिर जुन तपाईँ देख्दै हुनुहुन्छ एउटा फ्री हाइड्रोजन छ नि, यहाँनिर हेर्नु त, सेकेन्डरी अल्कोहलमा जुन यो एच छ नि, यो एच, यो एच छ नि, यो एचले के गर्छ भन्दा यहाँबाट OH लिएर जान्छ। अब यो OH लिएर गइसकेपछि यहाँबाट के भयो त? यो एच र OH जाने भयो त बनाउन सजिलो छ है त। यो एच र OH लाई कम्बाइन गरिदिनु यसरी है, एच र OH लाई कम्बाइन गरिदिनु। अब यो कार्बनसँग जोडिने के भयो त हेर्नु त, यो नाइट्रोजन जोडिने भयो सिधा है। के जोडिने भयो त? नाइट्रोजन जोडिने भयो। यहाँबाट निस्क्यो के त? हाइड्रोजन। हाइड्रोजन कताबाट निस्क्यो? त्यही कार्बनसँग जोडिएको हाइड्रोजन निस्क्यो। अब त्यो कार्बनले बोन्डिङ कोसँग गर्नुपर्ने भयो त? नाइट्रोजनसँग गर्नुपर्ने भयो। स्ट्रक्चर कस्तो बन्ने भयो एकचोटि हेर्नुहोस् है, एकचोटि हेर्नुहोस् है त। तपाईँ इमेजिन पनि गर्दै गर्नु होला कसरी बन्छ भनेर। अब हेर्नुहोस् है, यतापट्टि के थियो? NO2 जे छ यसमा केही चेन्ज भएकै छैन, NO2 है, NO2 केही पनि भएको छैन। यतापट्टि आर ग्रुप अथवा CH3 group नै छ है त। अब माथितिर हेर्नुहोस् है, यतातिर के आयो त? मैले केसँग बोन्ड गर्छ भनेको थिएँ, यो सीको बोन्ड कोसँग हुने भयो त? डाइरेक्ट एनसँग हुने भयो है। के हुने भयो त? यहाँनिर यसरी एन, अनि यो एनसँग डाइरेक्ट बोन्डेड के छ? ओ है। के छ त? एनसँग डाइरेक्ट बोन्डेड के छ? ओ छ हो। अब यसलाई, यो स्ट्रक्चरलाई नर्मल्ली के भन्छ त? स्युडोनाइट्रोल भनेर भन्छ है। के भन्छ यसलाई? स्युडोनाइट्रोल भनेर भन्छ, स्युडोनाइट्रोल भनेर भन्छ हो। एकछिन है त, यो ह्याङ नै भयो जस्तो लाग्यो। स्युडो नाइट्रोल, स्युडोनाइट्रोल भन्छ। र यसलाई चाहिँ लास्टमा चाहिँ है त, लास्टमा चाहिँ यसलाई एक्वेस केओएचसँग है, एक्वेस केओएचसँग रियाक्सन गरायो भने के हुन्छ त? यही कम्पाउन्ड चाहिँ के दिने हो त? स्युडोनाइट्रोलेटमा कन्भर्ट भएर ब्लू कलर दिने हो। अन्तिममा चाहिँ के दिने हो त? ब्लू कलर दिने हो। भन्न खोजेको कम्प्लिट टेस्ट चाहिँ तपाईँ के गर्नुभयो भने प्रोपेन टुओल लिनुभयो, यसलाई रेड फस्फोरस र I2सँग रियाक्सन गर्नुभयो, स्लाइट हिटिङ पनि गर्नुपर्ने भयो यहाँनिर, हिटिङको सिम्बल पनि राख्नु होला। अब के हुन्छ, यो आयोडो अल्केनमा चेन्ज हुने भयो। आयोडो अल्केनमा चेन्ज भइसकेपछि तपाईँ फेरि के गर्नुहुन्छ, सिल्भर नाइट्राइटसँग रियाक्सन गर्नुहुन्छ। AgNO2 भनेको चाहिँ के त? सिल्भर नाइट्राइटसँग रियाक्सन गर्नुहुन्छ र के भयो त? यहाँनिर चाहिँ जुन आई भन्ने ठाउँ थियो त्यो ठाउँमा चाहिँ के आयो त? NO2 nitro group आयो। अब यहाँनिर रियाक्सनमा हामी तपाईँ केसँग रियाक्सन गराउनु पर्ने हुन्छ? HNO2सँग। HNO2 भनेको के हो त? नाइट्रस एसिड हो। नाइट्रस एसिड कसरी जेनेरेट हुन्छ? In situ in reaction system generate हुन्छ by mixing what? NaNO2 plus HCl। अब यहाँनिर के भयो त? अलिकति चेन्ज भयो। के भयो? जुन यो कार्बनसँग हाइड्रोजन थियो, एउटा फ्रीवाला हाइड्रोजन थियो, त्यो हाइड्रोजनले के गर्यो भने यतापट्टिबाट एन जोडिएको OH लिएर गयो, H2O बनेर गयो। तपाईँले यहाँनिर माइनस H2O पनि लेख्न सक्नुहुन्छ है, माइनस H2O लेखिदिनु होला, यहाँनिर माइनस H2O लेखिदिनु होला। यहाँबाट वाटर मलिक्युल निस्केर गयो। अब के भयो, त्यो स्युडोनाइट्रोलमा कन्भर्ट भयो। र अब तपाईँ चाहिँ एक्वेस केओएचसँग यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने हो भने कस्तो कलर आउने भयो त? ब्लू कलर आउने भयो। यही हो के त complete reaction for the Victor Meyer test of the given alcohol है। तपाईँले यसरी लेख्नुपर्ने भयो है। अब त्यस पछाडि हामीसँग अर्को क्वेसन के छ, हामीसँग के छ, स्टार्टिङ फ्रम CH3MgBr। अब तपाईँलाई चाहिँ अस्ति मैले थोरै यसको बारेमा डिस्कस गरेको थिएँ, जस्तो ग्रिग्नार्ड रिएजेन्ट भनेर चाहिँ मैले थोरै इन्ट्रोडक्सन दिएको थिएँ तपाईँहरूलाई है। ग्रिग्नार्ड रिएजेन्ट युज गरेर तपाईँले चाहिँ अल्कोहल बनाउन सक्नुहुन्छ है त। त्यसको लागि तपाईँलाई के चाहिन्छ भन्दाखेरि सर्टेन कार्बोनाइल कम्पाउन्ड चाहिन्छ र के चाहिन्छ अर्को ग्रिग्नार्ड रिएजेन्ट चाहिने भयो। र हामीलाई चाहिँ सुरु अब केबाट गर भनेको छ, CH3MgBr सुरु गर भनेको छ। हामीलाई सुरु गर्नुपर्ने चाहिँ के रे, CH3MgBr। यो ग्रिग्नार्ड रिएजेन्ट भयो। तपाईँलाई बनाउनु पर्ने अल्कोहल चाहिँ के हो त, ल भन्नु त, बनाउनु पर्ने अल्कोहल के हो, CH3 CH CH3 र यो कार्बनसँग जोडिएको के त OH, सेकेन्डरी अल्कोहल बनाउनु पर्ने छ। अब हेर्नुहोस् है, तपाईँलाई यो आर पार्ट के छ त, यो आर पार्टले यो CH3लाई जेनेरेट गर्ने हो, यो CH3लाई जेनेरेट अथवा कुनै दुईवटा मध्ये कुनै एउटा CH3 generate गर्छ। अब तपाईँलाई चाहिएको अर्को के हो त भन्दा CH3 CH group चाहिएको हो। CH3 CH र O, यो त कहाँबाट आउने, हाइड्रोलाइसिसबाट आउने हो। त्यही भएर हामीलाई चाहिएको कम्पाउन्ड कुन भयो त, यति मात्रै, यति मात्रै भएको कार्बोनाइल कम्पाउन्ड चाहियो। ल भन्नुहोस्, यति मात्रै भएको कार्बोनाइल कम्पाउन्ड कुन हो त, CH3 C carbonyl compound भइसकेपछि के हुन्छ, यहाँनिर डबल बोन्ड ओ हुने भयो, एच हुने भयो। हामीलाई चाहिएको के रहेछ त भन्दा CH3 CHO भन्ने कम्पाउन्ड चाहिएको रहेछ। भन्नुको मतलब तपाईँले यदि ग्रिग्नार्ड रिएजेन्ट जुन दिएको छ यहाँनिर ग्रिग्नार्ड रिएजेन्ट CH3MgBr, यो CH3MgBr चाहिँ यो CH3CHO सँग रियाक्सन गराउनु भयो भने के बन्दो रहेछ, पहिला सुरुमा एडक्ट बन्छ in presence of dry ether है। ड्राई इथरको प्रेजेन्समा तपाईँ रियाक्सन गराउनुहुन्छ, पहिला सुरुमा एडक्ट बन्छ र त्यो एडक्टलाई चाहिँ हाइड्रोलाइसिस गर्नुभयो भने के बन्छ त, हामीले जुन क्वेसनमा दिएको छ त्यो अल्कोहल बन्ने भयो। एकचोटि हेरौँ, यसरी हुने भयो रियाक्सन है। तपाईँहरू पनि ट्राई गर्नुहोस्, यसरी कपीमा लेख्दै गर्नु होला, सजिलो हुन्छ। CH3 Mg के त Br, हामीलाई योबाट स्टार्ट गर्नुहोस् भनेको छ। अनि CH3 हामीले युज गर्नुपर्ने अल्डिहाइड अथवा कार्बोनाइल कम्पाउन्ड के भयो त, CH3 COH। हामी यसमा के गर्छौँ भन्दा नर्मल्ली सल्भेन्ट के हुन्छ त, ड्राई इथर सल्भेन्ट हुने भयो होइन। अब त्यस पछाडि हामीलाई चाहिँ यो गर्दाखेरि इन्भाइरोमेन्ट एकदमै इनर्ट चाहिन्छ है, किनभने जुन हामीले यो सल्भेन्ट युज गरिरहेको छ यो ग्रिग्नार्ड रिएजेन्ट मा जुन ड्राई इथर, यो इथर ड्राई हुनुपर्ने कारण के हो त भन्दा ग्रिग्नार्ड रिएजेन्टहरू एकदमै के हुन्छ, अल्कोहल अथवा वाटर सेन्सिटिभ हुन्छ। त्यही भएर तपाईँले युज गर्ने इथर ड्राई हुनुपर्छ र अरू कुनै रियाक्टिभ ग्यासहरू पनि हुनु हुँदैन है। त्यही भएर ड्राई अथवा ड्राई इथर अथवा इनर्ट इन्भाइरोमेन्ट भन्छ है, इनर्ट इन्भाइरोमेन्ट मेन्टेन गर्नु पर्यो होइन, इनर्ट इन्भाइरोमेन्ट। यहाँ के क्वेसन सोध्दै हुनुहुन्छ सर, त्यो ब्लू कलर्ड क्वेसन देखिएन है। ल तपाईँको म क्वेसन एकछिनमा एड्रेस गर्छु, तपाईँलाई हामी क्वेसन सरस्वती गरिहालौँ। पहिला सुरुमा के हुन्छ भने यहाँनिर जुन छ यो आर ग्रुप छ, यो आर ग्रुपले कहाँ अट्याक गर्ने भयो त, कार्बनमा अट्याक गर्ने भयो। किन कार्बनमा अट्याक गर्ने भयो भने यो कार्बनसँग बोन्डेड एटम चाहिँ अक्सिजन छ र यसले चाहिँ आफ्नो बोन्डेड इलेक्ट्रोनलाई आफूतिर तानिसकेर यसमा नेगेटिभ चार्ज डेभलप गरेको छ भनेपछि कार्बनमा कस्तो चार्ज डेभलप हुने भयो, इलेक्ट्रोन डिफिसियन्सी भएर प्लस चार्ज डेभलप हुने भयो। यो इलेक्ट्रोन डिफिसियन्सीले गर्दाखेरि जुन यो इलेक्ट्रोन रिच छ, यो जुन CH3R भन्ने पार्ट छ, CH3 भन्ने पार्ट, यसले कहाँ अट्याक गर्यो, यसमा अट्याक गर्यो र यो कार्बनको बोन्ड अब 5 बन्न लागिसकेपछि बोन्ड माथितिर सिफ्ट भयो र यसरी यस्तो खालको एडक्ट बन्ने भयो। एडक्टलाई बनाएको एकचोटि है, CH3 के हुने भयो, COMg Br हुने भयो, ओमा माइनस एमजीमा प्लस हुने भयो। यतापट्टि के हुने भयो, CH3 छ होइन, यतापट्टि हाम्रो के छ, एच भन्ने पार्ट मात्रै छ हो। यतापट्टि चाहिँ हाम्रो सबसेटमा के छ, एच भन्ने पार्ट मात्रै छ। एकचोटि हेर्नुहोस् त, यहाँनिर एच मात्रै छ हो। के भयो यहाँनिर, त्यही भएर एच मात्रै भयो। यतापट्टि केले अट्याक गर्यो त, त्यहाँनिर आएर CH3 भन्ने जुन अल्काइल पार्ट छ त्यसले चाहिँ अट्याक गर्यो। तपाईँ यसलाई हाइड्रोलाइसिस गरिदिनुहोस्। अब H2O H plus, slight heating पनि गर्नुपर्ने हुन्छ। यो एमजिबिआरको ठाउँमा के आउँछ त, एच आउने भयो है। के भन्ने भयो त, CH3 CH, अब यतापट्टि के आउने भयो त, OH आउने भयो। यतातिर के आउने भयो त, CH3 आउने भयो होइन। CH3 पहिला नै छ भनेपछि यो अल्कोहल हेर्नुहोस् त, त्यही अल्कोहल होइन हामीले बनाउन खोजेको अल्कोहल, त्यही अल्कोहल हो, CH3 CHOH CH3। अब तपाईँ नाम लेख्नुहोस् यसको, यो ग्रिग्नार्ड रिएजेन्ट, यसलाई के भन्छ, यसको नाम लेख्नुहोस् मिथाइल म्याग्नेसियम के भयो त, ब्रोमाइड भयो। यो के भयो त, अल्डिहाइड। कुन अल्डिहाइड, स्पेसिफिक नाम के भयो, इथानल है, इथानल। त्यसपछि यो के भयो त, एडक्ट बन्यो, एडिसन प्रोडक्ट होइन, न्युक्लियोफिलिक एट्याक भएर बनेको एडक्ट भयो, एडिसन प्रोडक्ट भयो। र यो कुन भयो त, हामीले बनाउनै चाहेको अल्कोहल, जसले चाहिँ भिक्टर मेयर टेस्टमा चाहिँ के दिन्छ त, ब्लू कलर दिन्छ। This is propane 2 ol है त। भनेपछि यसरी बनाउन सकिने भयो अल्कोहल है त। के भयो त भने starting from this methyl magnesium bromide we have to use ethanol and we have to mix it in presence of dry ether and inert environment. First of all adduct is formed, then after on hydrolysis we get the alcohol that is mentioned in the question है। क्वेसनमा मेन्सन गरेको अल्कोहलले के गर्ने भयो त, बनाउने भयो है। यो भयो। अब हामी अर्को क्वेसन यहाँनिर छ, what happens when A is oxidize. अब हामीले थाहा पायौँ ए भनेको त अल्कोहल हो, अल्कोहल अक्सिडाइज गर्यो भने के हुन्छ तपाईँलाई थाहा नै छ। अल्कोहल अक्सिडाइज गर्यो भने के हुन्छ, प्राइमरी अल्कोहलको केसमा चाहिँ इन्स्ट्यान्टली अल्डिहाइड बनेर अल्डिहाइड पनि अक्सिडाइज भएर एसिड बन्छ। तर हामीले अहिले जुन दिएको अल्कोहल ए छ, अल्कोहल ए त के हो, सेकेन्डरी अल्कोहल हो। र सेकेन्डरी अल्कोहल चाहिँ सुरुमा अक्सिडाइज भएर के बन्छ, किटोन बन्छ। किटोनहरू चाहिँ नर्मल कन्डिसनमा चाहिँ अक्सिडाइज हुन रेजिस्ट गर्छन्। भन्न खोजेको के हुने भयो त भन्दाखेरि हामीसँग जुन अल्कोहल छ CH3 CH3 OH, तपाईँ एउटा कुनै अक्सिडाइजिङ एजेन्ट युज गर्न सक्नुहुन्छ। हामीले नर्मल्ली युज गर्ने अक्सिडाइजिङ के हो त, K2Cr2O7 H plus। यो हुँदा के हुन्छ, यहाँबाट चाहिँ वाटरमा यो यहाँबाट निस्केको H2, यहाँबाट O निस्किने भयो, के निस्केर गयो त, H2O निस्केर गयो। यो H र एचलाई निकालिदिनु, H2O बन्यो। र यहाँनिर यो बोन्ड के भयो त, डबल बोन्ड हुने भयो। मतलब के भन्ने भयो त, किटोन भन्ने भयो। के भन्ने भयो, CH3C के भन्ने भयो, डबल बोन्ड O अनि के CH3 बन्ने भयो, प्लस H2 लेखिसकेको छ, हामी लेख्नु परेन। भनेपछि के भयो त, हामीले बनाएको जुन अल्कोहल ए भन्ने अल्कोहल थियो होइन, प्रोपेन 2 ओल थियो, प्रोपेन 2 ओल चाहिँ के भयो त, प्रोपेन 2 ओल चाहिँ अक्सिडाइज भएर के बन्यो त, प्रोप्यानोन भन्ने चिज बन्यो हो, प्रोप्यानोन भन्ने चिज बन्यो हो। प्रोप्यानोन भनेको चाहिँ कमनली के भन्छ, एसिटोन। तपाईँहरू यो क्वेसनमासँग एकदम फ्यामिलियर हुनुहोला, एसिटोनबाट नि क्वेसन सोधिरहेको हुन्छ। किटोन अथवा a carbonyl compound used in nail polish remover भनेर यसबाट नि क्वेसन सोधिरहेको हुन्छ। तपाईँ यसो ख्याल गर्नु होला यो क्वेसन चाहिँ। प्रोप्यानोन भनेको चाहिँ त्यस्तो खालको मतलब किटोन हो जुन चाहिँ नर्मल्ली युज इन the के त, नेल पोलिस रिमुभर है। अब त्यस पछाडि अर्को क्वेसन, हामी त्यो क्वेसन नै गर्न बाँकी छ। एकचोटि हेर्नुहोस् त, कन्भर्ट ए इन्टु प्रोपिन। हामीलाई यसलाई केमा कन्भर्ट गर्नु छ, प्रोपिनमा कन्भर्ट गर्नु छ। तपाईँलाई थाहा छ नि होइन, पहिला सुरुमा हामी के गरौँ भन्दाखेरि यो नै ल्याउँ अल्कोहललाई। तपाईँ डाइरेक्ट छुट्टै छुट्टै क्वेसन बनाएर गर्नु होला होइन, हामी चाहिँ म यहाँनिर गर्छु। हामीसँग अल्कोहल के छ, CH3 CH CH3 अनि के OH छ। र यसलाई चाहिँ पहिला सुरुमा तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि यहाँनिर चाहिँ PCl5सँग रियाक्सन गरिदिनुहोस्। के हुन्छ, PCl5सँग रियाक्सन गऱ्यो भने ल भन्नुहोस् त, यहाँनिर चाहिँ यो यसको ठाउँमा के आउने भयो त, के आउने भयो, CH, यहाँनिर के आउने भयो, Cl आउने भयो, र यहाँनिर के आउने भयो, CH3 आउने भयो। अब पहिला सुरुमा तपाईँलाई चाहिँ यो बनाइसके पछाडि तपाईँले एउटा क्वेसन पढ्नु भएको होला डिहाइड्रोहेलोजिनेसन भनेर। तपाईँहरू चाहिँ यसलाई चाहिँ अल्कोहोलिक KOH reaction गराउनु भयो भने के हुन्छ ल भन्नु त, के हुन्छ, यहाँनिरबाट एउटा यो कार्बनबाट चाहिँ हेलोजन निस्किन्छ, अर्को कार्बनबाट हाइड्रोजन निस्किन्छ। भन्न खोजेको यहाँबाट हेलोजन निस्क्यो, यहाँबाट हाइड्रोजन निस्क्यो, रियाक्सन के भयो, डिहाइड्रोहेलोजिनेसन। र प्रोडक्ट के बन्यो हेर्नुहोस् त, यहाँबाट Cl निस्किसक्यो, यहाँबाट एच निस्क्यो, त्यसपछि यहाँनिर कस्तो खालको बोन्ड आउने भयो त, डबल बोन्ड आउने भयो। र प्रोडक्ट के भयो त, CH3 CH double bond CH sorry CH2 हुने भयो होइन, के हुने भयो त, CH2 हुने भयो, CH2 हुने भयो। के भयो त, प्रोपिन भयो हो, के भयो, प्रोपिन भयो है त। अब एकैछिन म क्वेसनहरू हेर्छु है, तपाईँहरूको क्वेसनहरू चाहिँ गरिराख्नु भएको रहेछ होइन।
जुममै जाउँ। ओके, डाइरेक्ट Al2O3सँग 250मा हिट गर्दा हुँदैन भन्नुभएको छ, त्यो पनि हुन्छ। डाइरेक्ट डिहाइड्रेसन गर्न मिल्दैन, गर्न मिल्छ, तर यसरी गर्दा पनि हुने भयो भनेको डिहाइड्रेसन गर्न मिल्छ। सल्फ्युरिक एसिड युज गर्दाखेरि पहिला सुरुमा चाहिँ के बन्ने भयो, अल्काइल हाइड्रोजन सल्फेट बन्ने भयो, त्यहाँबाट पनि हुने भयो होइन। डबलबाट आउँछ भन्नुभयो रहेछ। सर त्यो ब्लू कलर कम्पाउन्डको नेमिङ गर्नु पर्दैन भन्नुभएको छ, पर्दैन, नेमिङ गर्नु चाहिँ पर्दैन है त। अनि यहाँनिर भन्नुभएको रहेछ नेल पोलिस रिमुभरको क्वेसन के अरे भन्नुभएको छ। नेल पोलिस रिमुभर भन्नाले चाहिँ एउटा कन्भर्जन आइरहेको हुन्छ तपाईँको किटोनबाट है, किटोन्स भन्ने च्याप्टरबाट। त्यहाँ के क्वेसन आएको हुन्छ भने एउटा कम्पाउन्ड चाहिँ नेल पोलिस रिमुभरमा युज हुन्छ भनेर तपाईँलाई त्यहाँनिरबाट चाहिँ हिन्ट दिएर क्वेसन सुरु गरेको हुन्छ है त। त्यही भएर त्यो क्वेसनमा चनाख हुनु होला भनेको। ओके, यति नै रहेछ क्वेसनहरू, त्यति धेरै छैन। ओके, हामी अझै केही क्वेसनहरू गर्छौँ है त। ओके, अब त्यस पछाडि अब यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन अब सायद मैले गर्नु पर्दैन, म तपाईँलाई यो क्वेसन जस्ट भन्छु अलिकति है त। यसमा हेर्नुहोस् त, an alcohol M of molecular formula C4H10O भनेको छ, हो C4H10O भनेको छ। अनि त्यसपछि के भनेको छ भने undergoes Victor Meyer's test but not specific colour was observe भनेको छ। स्पेसिफिक कलर देखिएन। तपाईँले यसमा चाहिँ ट्याक्क तपाईँको दिमागमा आइहाल्नु पऱ्यो कि भिक्टर मेयर टेस्टमा चाहिँ स्पेसिफिक कलर एपियर नहुने चाहिँ कुन अल्कोहलमा हो भन्ने कुरा तपाईँको दिमागमा आउनु पऱ्यो। अब यसो याद गर्नुहोस् त, प्राइमरीमा कस्तो कलर आउँथ्यो हामीलाई थाहा छ, प्राइमरीमा चाहिँ ब्लड रेड कलर आउँथ्यो होइन। त्यसपछि सेकेन्डरीमा कस्तो कलर आउँथ्यो त, ब्लू कलर आउँथ्यो हो। प्राइमरीमा चाहिँ ब्लड रेड कलरेसन आउँछ हो, त्यसपछि सेकेन्डरीमा चाहिँ ब्लू कलरेसन आउँछ। तर यहाँनिर के भनेको छ भने भिक्टर मेयर टेस्टमा कुनै कलर आएन भनेको छ। यसको भने this is tertiary alcohol. तपाईँलाई चाहिँ भन्न खोजेको चाहिँ के हो त, टर्सियरी अल्कोहल हो। त्यही भएर तपाईँलाई सुरुमै क्वेसन सोध्यो, के हेर्नुहोस्, के छ हेर्नुहोस् त, draw structural formula and IUPAC name of the given alcohol. तपाईँले अब यसमा चाहिँ एक्चुअली सरस्वती लेख्नु पऱ्यो, तपाईँले बुझिहाल्नु पऱ्यो कि C4H10Oबाट बन्न सक्ने अल्कोहल भनेको चाहिँ के त। हामीसँग दुई तिनवटा अल्कोहल बन्छ होइन, जस्तो CH3 एउटा यो पनि बन्ने भयो, CH2 CH2 अनि के त CH2 हो, अनि के OH, यो त प्राइमरी अल्कोहल नै भयो, ब्युटेन वान ओल। त्यस्तै के भयो CH3 CH CH3 CH2 OH, यो के भयो 2 मिथाइल प्रोपेन वान ओल, यो पनि प्राइमरी नै हो। हेर्नुहोस् त, यो OH कन्टेनिङ कार्बन कुनमा छ हेर्नुहोस् त, प्राइमरीमै छ, मतलब OH कन्टेनिङ कार्बन चाहिँ प्राइमरी कार्बन नै हो, त्यही भएर यो दुईवटा प्राइमरी भयो। सेकेन्डरी कुन हुन्थ्यो हेर्नुहोस् त, सेकेन्डरी चाहिँ यो हुन्थ्यो होइन, CH3 CH2 CH CH3 र के OH। अब क्वेसनले त के भनेको छ भने प्राइमरी पनि होइन सेकेन्डरी पनि होइन, के हो त टर्सियरी हो। टर्सियरीको स्ट्रक्चर कस्तो नै भयो त भन्दाखेरि वरिपरि चाहिँ CH3 CH3 र यतापट्टि के हुने भयो त OH। अब हेर्नुहोस् त कतिवटा कार्बन, चारवटा कार्बन, 9 10वटा हाइड्रोजन र एउटा के त अक्सिजन। तपाईँले चाहिँ यसको चाहिँ के लेख्नु पर्यो त, अब यहीबाट तपाईँले हिन्ट बुझ्नु पर्यो कि यसमा दिएको हिन्ट यही हो। र यसमा के भन्यो भने draw the structural formula and name of the given alcohol. अब तपाईँ ट्याक्क नाम लेख्नुहोस् यसको होइन, के भयो त CH3 C CH3 CH3 OH, यसको नाम के भयो हेर्नुहोस् त, IUPAC name के भयो त, यसरी हेर्दाखेरि 2 मिथाइल होइन, के भयो यसरी लङ्गेस्ट सेन्सले गर्नुहोस्। त्यसपछि के भयो टूमा नै मिथाइल छ, टूमा नै अल्कोहल फङ्सनल ग्रुप छ, त्यही भएर के भयो त 2 मिथाइल के भयो प्रोपेन 2 ओल भयो। यसलाई टर्सियरी ब्युटाइल अल्कोहल पनि भनेर भन्छ है, कमनली चाहिँ यसलाई के पनि भन्छ टर्सियरी ब्युटाइल अल्कोहल पनि भन्छ। यो जुन कार्बन चाहिँ टर्सियरी कार्बन हो र जमाजमी कार्बन कतिवटा छ त चारवटा छ, टर्सियरी ब्युटाइल अल्कोहल भयो, 2 मिथाइल प्रोपेन 2 ओल भयो। र यसको IUPAC name भयो। स्ट्रक्चरल फर्ममा लेख्दाखेरि तपाईँले फेरि एकचोटि विचार गर्नुपर्ने हुन्छ, हाइड्रोजनलाई चाहिँ कम्प्लिटली यो एक्सपोज फर्ममा देखाइदिँदा पनि अझ तपाईँले चाहिँ बढी चाहिँ सहज हुने भयो, किनभने चाहिँ अब इक्जाममा चाहिँ मार्क्स जसरी नै अब काट्न चाहिँ मिल्न सक्छ, त्यही भएर तपाईँ यसमा चनाखो हुनु होला है। त्यस पछाडि अब give the complete reaction for the Victor Meyer test of the given alcohol भनेको छ। त्यसमा तपाईँ के गर्नु पऱ्यो, अघि जस्तै रियाक्सन लेख्नु पऱ्यो होइन। तपाईँले दिएको अल्कोहल कुन हो, यही हो, CH3, के भयो त यो एउटा ठाउँमा चाहिँ के थियो त, CH3 CH3, यता पनि के CH3 होइन, CH3 हुने भयो। यतापट्टि के हुने भयो, OH। पहिला सुरुमा हाम्रो रियाक्सन त के नै हो, सेम प्रोसेस नै हो। भिक्टर मेयर टेस्ट भनेपछि रेड फस्फोरस र I2सँग रियाक्सन गराउँछौँ हामी, स्लाइट हिटिङ गर्छौँ, के हुन्छ, OH को ठाउँमा के आउँछ, आई आउँछ हो, आइडो अल्केन भन्ने भयो, CH3 I हुने भयो। अब त्यसपछि तपाईँ यसलाई के गर्नुहुन्छ, AgNO2सँग रियाक्सन गराउनुहुन्छ। अब के हुन्छ, AgNO2सँग रियाक्सन गराउनुहुन्छ, के हुन्छ, आईको ठाउँमा के आउँछ, NO2 आउने भयो हो, CH3 C CH3 CH3 NO2 आउने भयो। अब यहाँनिर चाहिँ हाम्रो रियाक्सनमा यहाँनिर क्वेसनले भनेर चाहिँ यहाँनिर हुन्छ हो। जस्तो हामीले चाहिँ यो रियाक्सन अब यहाँनिर केसँग गराउँछौँ त, HNO2सँग। नाम के हो यसको, नाइट्रस एसिड, तपाईँ अघि नै बुझिहाल्नुभयो। यो कहाँबाट आउँछ, NaNO2 plus HCl को सम्मिश्रणबाट आउने भयो होइन। र यहाँबाट चाहिँ अब यहाँनिर रियाक्सन हुनलाई चाहिँ यो जुन कार्बन छ नि कार्बन, यो कार्बनसँग चाहिँ फ्री हाइड्रोजन छैन के हो, त्यही भएर के हुन्छ भने यहाँनिर चाहिँ नो रियाक्सन, रियाक्सनै हुँदैन। र तपाईँ यसमा KOH हाल्नुभयो भने पनि कुनै कलर आउँदैन, कलरलेसै हुन्छ। यहाँ माथिसम्मको सोल्युसन सबै कलरलेसै हुन्छ, यहाँ तल आउने सोल्युसनको कलर पनि के हुन्छ त, कलरलेस नै हुन्छ, मतलब नो स्पेसिफिक कलर भनेर यहाँनिर भन्न खोजेको क्वेसनले है। तपाईँको यो रियाक्सनमा चाहिँ यही नै हुने भयो र भिक्टर मेयर टेस्ट चाहिँ यसरी अकर हुने हो, ठिक छ। ल यहाँसम्म चाहिँ केही कन्फ्युजन केही छ भने एकचोटि क्वेसन सोध्नु होला है। अब हामी अलिकति अगाडि बढ्छौँ। अब हेर्नुहोस् है, give the structural formula and IUPAC name of the alcohol अथवा आइसोमेरिक अल्कोहल अफ यम भनेको छ। मतलब यम भन्ने अल्कोहल त हाम्रो भइहाल्यो, टर्सियरी अल्कोहल भयो होइन। नाम के भयो त त्यसको, यहाँनिर हामी लेखिसक्यो अघि, नाम के भयो, 2-मिथाइल प्रोपेन 2-ओल भयो। अब योसँग आइसोमेरिक अल्कोहल जसले चाहिँ के दिन्छ भनेको छ, आयोडोफर्म टेस्ट दिन्छ भनेको छ। आयोडोफर्म टेस्ट दिनलाई तपाईँले सायद पढिसक्नु भयो होला। आयोडोफर्म टेस्ट दिनलाई एउटा ग्रुप चाहिँ नेसेसरी हुन्छ हो। कुन ग्रुप नेसेसरी हुन्छ त, यो ग्रुप चाहिँ नेसेसरी हुन्छ हो। कुन ग्रुप नेसेसरी हुन्छ भने अल्कोहलमा अरू पार्ट जे भए पनि यो ग्रुप चाहिँ नेसेसरी हुनु पर्यो, CH3 यो पार्ट चाहिँ हुनु पर्यो। यो पार्ट भएपछि दिने भयो के त, आयोडोफर्म टेस्ट। तपाईँलाई थाहा नै छ आयोडोफर्म टेस्ट भनेको के हो त, तपाईँ चाहिँ यसमा चाहिँ दिएको अल्कोहल अथवा कार्बोनाइल कम्पाउन्ड, यो कार्बोनाइल कम्पाउन्डले पनि यो टेस्ट दिन्छ हो। IO2 र NaOH चाहिँ लगभग 70 डिग्री सेल्सियससम्म चाहिँ हिट गर्नुभयो भने के हुन्छ त, यहाँनिर चाहिँ एउटा क्यारेक्टरिस्टिक्स हस्पिटल स्मेल भएको चिज भन्छ हो। क्लोरोफर्म जस्तै कम्पोजिसन भएको तर क्लोरिनको ठाउँमा आयोडिन भएको के भन्छ, क्रिस्टलाइन पिपिटी भन्छ, येल्लो कलरको। त्यसलाई हामी के भन्छौँ, आयोडोफर्म भन्छौँ। के भन्छौँ, आयोडोफर्म भन्छौँ। हो, यो आयोडोफर्म टेस्ट दिनेलाई कि हामी अल्कोहल हुनलाई चाहिँ यति ग्रुप चाहिँ प्रेजेन्ट हुनु पर्यो। अब एकचोटि हेर्नुहोस्, हामीले पढेको स्ट्रक्चरमा योसँग आइसोमेरिक अल्कोहल, आइसोमेरिक भनेको त यति चारवटा हो नि त, मतलब जमाजमी स्ट्रक्चर त यति हो होइन। यो के भयो, ब्युटेन वान होल, यो के भयो, ब्युटेन वान होल, यो के भयो, 2 मिथाइल प्रोपेन वान होल होइन, यो के भयो, ब्युटेन टु होल। अर्को चाहिँ के हो त, 2 मिथाइल प्रोपेन टु होल। अब तपाईँ भन्नुहोस् यो मध्ये चाहिँ कुन अल्कोहलमा चाहिँ अघि हामीले भनेको जस्तो ग्रुप छ त, यो ग्रुप है, यो ग्रुप कुनमा छ त, CH OH group र CH3 group कुन अल्कोहलमा छ हेर्नुहोस् त, यो अल्कोहलमा छ हेर्नुहोस् त। यो अल्कोहलले चाहिँ के दिने भयो त, आयोडोफर्म टेस्ट दिने भयो। तपाईँ नाम लेख्नु पऱ्यो, यतापट्टि के लेख्नु पऱ्यो भने यसमा चाहिँ आइसोमेरिक अल्कोहल होइन of M which gives positive iodoform test is के त भनेर तपाईँले ट्याक्क रियाक्सन पनि यस लेखिदिँदा राम्रो होइन। के हुने भयो त भन्दाखेरि CH3 के CH2 CH के भयो OH अनि के CH3। यसमा चाहिँ रियाक्सन हुँदाखेरि नर्मल्ली यो जुन छ यो अल्फा कार्बनमा ग्रुपहरू चाहिँ केमा चेन्ज हुन्छ, CHI3मा चेन्ज हुन्छ।
र बाँकी ग्रुप चाहिँ केमा जान्छ त? सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिडमा जान्छ है। यो ग्रुप चाहिँ तपाईँले रियाक्सन लेख्दाखेरि चाहिँ यसो चनाखो हुनुपर्ने के भयो भने I2 र NaOH सँग रियाक्सन हुने भयो। के हुने भन्दाखेरि जुन यो आर पार्ट छ नि यतापट्टिको, यो CH3 CHOH मध्येको CH3 part चाहिँ CHI3 मा जाने भयो, कन्भर्ट हुने भयो, आइडोफर्म बन्ने भयो। यसले चाहिँ आइडोफर्म पिपिटी दिने हो होइन। त्यस पछाडि यतापट्टि बचेको जुन चाहिँ यसबाट के बन्ने भयो भने यतिबाट चाहिँ sodium salt of carboxylic acid बन्ने, के बन्ने भयो त? CH3 CH2 COONa बन्ने हो। के बन्ने भयो? जतिवटा कार्बन छ कार्बन चाहिँ मेन्टेन हुन्छ यसमा है। CH3 CH2 COONa चाहिँ बन्ने भयो। भन्दा के के प्रोडक्ट बन्ने भयो त भने यसबाट रियाक्सन लेख्दाखेरि तपाईँ लेख्नु पर्यो CHI3 त बन्ने नै भयो, हामी त्यहीको नै कुरा गर्दैछौँ। तपाईँ यो लेखिसकेपछि कम्प्लिट लेख्न नबिर्सनु होला कि आइडोफर्म भनेर तलबाट लेख्नु होला र ह्याभिङ क्यारेक्टरिस्टिक्स हस्पिटल स्मेल भनेर पनि लेख्नु होला र यसको कलर पनि लेख्नु होला है। क्यारेक्टरिस्टिक्स हस्पिटल स्मेल है, हस्पिटलमा आउने जस्तो स्मेल आउने भयो, स्मेल आउने भयो होइन। र तल चाहिँ यसको चाहिँ येल्लो क्रिस्टलाइन पिपिटी पनि लेख्नु होला है त। र अर्को चाहिँ के आउने भयो भने मैले यति ग्रुप चाहिँ केमा जाने भयो त? सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिडमा आउने भयो। यहाँनिर चाहिँ अरू बाई प्रोडक्टहरू चाहिँ NaI र H2 obtain हुन्छ। यो बाई प्रोडक्टहरू त्यति धेरै इम्पोर्टेन्ट छैन लेख्नलाई है, तर पनि थाहा पाउँदा चाहिँ राम्रो के के बाई प्रोडक्ट बन्छ भनेर यति चाहिँ हो है त। अब त्यस पछाडि हामीसँग जुन छ स्टार्टिङ फ्रम CH3 MgBr, अब यो त मैले तपाईँलाई सिकाउनु पर्दैन होला है। जस्तो CH3 MgBr बाट सुरु गरेर है, ल CH3 MgBr भनेको के? मिथाइल म्याग्नेसियम ब्रोमाइडबाट सुरु गरेर तपाईँलाई के बनाउनु छ त भन्दाखेरि के बनाउनु छ, के बनाउनु छ? हामीलाई दिएको अल्कोहल बनाउनु छ, बनाउनु छ CH3 होइन, CH3 अनि के यतापट्टि पनि के CH3, यतापट्टि के OH। अब यसमा विचार गर्नुहोस् है, एउटा जुन यो यसमा पार्ट छ, एउटा पार्ट त केबाट आउने भयो? CH3 भन्ने पार्ट त ग्रिग्नार्ड रिएजेन्टबाट आउने भयो। अब बाँकी बचेको पार्ट मध्ये एच त हाइड्रोलाइसिसबाट आउने हो होइन, एच केबाट आउने हो? यो एच चाहिँ हाइड्रोलाइसिसबाट आउने हो। बाँकी बचेको पार्ट हेर्नुहोस् त, CH3 CO अनि यतापट्टि के CH3। यो भनेको कुन कार्बोनाइल कम्पाउन्डमा यस्तो ग्रुप हुन्छ भनेपछि CH3 CO CH3, मतलब CH3 CO CH3 भनेको के? एसिटोन अथवा प्रोप्यानोन है। तपाईँ चाहिँ के गर्नुहोस् भने यो कम्पाउन्डलाई लिएर एसिटोनसँग रियाक्सन गराउनुहोस् र अघि जस्तै रियाक्सन थियो नि, अघि जस्तै अघि हामीले केमा गरेको थियौँ भने प्रिपरेसन अफ प्रोपेन टुवलमा गरेको थियो, त्यस्तै यहाँ पनि गर्नुहोस् है। के गर्नुहोस् त भन्दाखेरि तपाईँ लिनुहोस् CH3 MgBr methyl magnesium bromide, अर्को लिनुहोस् carbonyl compound CH3 CO CH3, reaction गराउनुहोस्। के थियो कन्डिसन? ड्राई इथर र इनर्ट इन्भाइरोमेन्ट हो, इनर्ट इन्भाइरोमेन्टमा हुने भयो। के हुने भयो त भन्दाखेरि यहाँनिर चाहिँ रियाक्सन चाहिँ यो आर ग्रुपले चाहिँ यहाँनिर आएर अट्याक गर्ने भयो हो यो कार्बनमा, र यो चाहिँ बढी यतातिर सिफ्ट हुने भयो। अब के हुने भयो त भन्दाखेरि CH3 CO minus भयो, MG के भयो BR, यतापट्टि के आउने भयो CH3 आउने भयो, त्यो पहिला नै छ होइन। अनि यतापट्टि चाहिँ अट्याक केले गरेको थियो त पछि आएर CH3 पार्टले अट्याक गर्यो होइन। अब यसलाई हाइड्रोलाइसिस गरिदिनुहोस्, H2O H plus slight heating, के हुने भयो? अब हामीलाई जुन क्वेसनमा भनेको छ त्यही नै अल्कोहल बन्ने भयो है। कुन अल्कोहल बन्ने भयो त? हेर्नुहोस्, CH3 C OH CH3 अनि के CH3 alcohol बन्ने भयो। यसको नाम चाहिँ हामी अघि नै लेखिसकेका छ, 2 methyl propane 2 ol, this is the tertiary alcohol, tertiary butyl alcohol है। अब चाहिँ तपाईँ यो क्वेसन चाहिँ हामी गर्छौँ आज, how is propane 2 ol converted to propane 1 ol। हामीलाई चाहिँ के दिएको छ भने प्रोपेन 2 ओललाई कसरी प्रोपेन 1 ओलमा कन्भर्ट गर्ने। एकचोटि हेर्नुहोस्, पहिला स्ट्रक्चर लेखौँ, CH3 CH CH3 के भयो त OH, this is propane 2 ol। हामीलाई लग्नुपर्ने केमा छ, यो कम्पाउन्डलाई केमा लग्नुपर्ने छ त CH3 CH2 CH2 अनि के त OH मा लग्नुपर्ने छ होइन। पहिला सुरुमा के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ यो कम्पाउन्डलाई पोजिसन अफ OH लाई के गर्नु पर्यो त चेन्ज गर्नुपर्ने भयो हो। त्यसको लागि हामी के गर्छौँ त भने पछाडि अब पहिला सुरुमा गिभन कम्पाउन्डलाई सुरु गर्नुहोस्। पहिला सुरुमा यसलाई चाहिँ PCl5सँग रियाक्सन गरेर हेलो अल्केनमा कन्भर्ट गर्नु, सेकेन्डरी हेलो अल्केनमा कन्भर्ट गर्नुहोस् त के हुन्छ? CH3 C यहाँनिर के आउने भयो? यहाँनिर CH छँदैछ, यहाँनिर के आउने भयो? Cl, अनि यतापट्टि के CH3 यो आउने भयो, हेलो अल्केन नै बन्ने भयो। जस्ट OH को ठाउँमा के आउने भयो त? यो CH3 होइन, Cl आउने भयो। अब तपाईँ चाहिँ यसलाई के गर्नुहोस् त भन्दाखेरि डिहाइड्रो हेलोजिनेसन गरिदिनुहोस्। केले गर्नुहोस् त त्यो डिहाइड्रो हेलोजिनेसन? अल्कोहोलिक केओएचले गर्ने भयो। र यहाँबाट हामीले के पाउने भयो त? CH3 CH CH2 propene बन्ने भयो। अब तपाईँ चाहिँ यसमा के गर्नुहुन्छ त भन्दाखेरि अर्ग्यानिक पेरोक्साइडको प्रेजेन्समा HBr add गर्नुहुन्छ हो, एन्टी मार्कोनिकफ्स एडिसन हुने भयो। अर्ग्यानिक पेरोक्साइड भनेको ROOR को प्रेजेन्समा HBr add गर्नुहुन्छ। अब के हुन्छ? मार्कोनिकफ्स रुलको उल्टो रियाक्सन हुन्छ। भन्न खोजेको CH3 Br कहाँ जान्छ? जहाँ हाइड्रोजन बढी छ, CH two हुने भयो। हाइड्रोजन चाहिँ के भयो त? HBr को एच कहाँ गयो? जहाँ हाइड्रोजन के छ? कम छ। र Br कहाँ जाने भयो? जहाँ हाइड्रोजन बढी छ, यो बन्ने भयो। अब तपाईँ यसरी यसलाई चाहिँ के गर्नुहुन्छ त? एक्वेस केओएचसँग रियाक्सन गऱ्यो भने यसमा चाहिँ कन्भर्ट हुने भयो। यसरी तपाईँ कन्भर्ट गर्नुहुन्छ। यसको नाम लेख्नु होला। यो के भयो? Propane two ol, two chloropropane, propene, one bromopropane र प्रोपेन वान ओल भनेर यसरी चाहिँ कन्भर्जन गर्नु होला है त। ल, आजलाई यति नै गरौँ है त। Any questions?